एकर प्रेमवाद में का का बाटे मतलब कि हमें कोनो के होचाक नहीं चाही, कोनो कोचाक नहीं चाही, बुझला। हमें समान खेल जा, न है गरीब हके न हो धनी, न कोनो दलित बाटे न कोनो ऊपर बाटे बाभन हके कहे बाटे न ओसन के बीच में नहीं हके। यी सब में संपूर्ण के एक ठो फुलबारी नहीं हके, बुझल जा। फुलबारी जैसन रहेला सब फूल लगाइन जाला, कोनो गुलाब रहेला कोनो का रहेला, ओसनी लगा के ई एक ठो प्रेमवाद ई हके, बुझल जा। एके धर्म नहीं मानल जाला, बुझल उ हके प्रेमवाद। मेरे माया फूल जस्ती। हिलिङ गर्दाखेरि मलाई चाहिँ राम्रो फिल भयो के, मेरो पेन हल्का कम भयो हैन, त्यस्तो भएर अनि म चाहिँ अझै उत्सुकता जाग्यो, प्रेमवाद भनेको के हो, हिलिङ भनेको के हो हैन। उहाँसँग चाहिँ मैले एक हप्ता जति कन्टिन्यू लिएँ।
ए।
मेरो घरमा चाहिँ नागलाई पुज्नुहुन्छ हैन, कुलदेवता चाहिँ नाग मान्नुहुन्छ हैन।
अँ। नागलाई? नागलाई पुज्दा पनि बलि हुन्छ?
हजुर, बलि दिँदो रहेछ, हजुर, परेवा चाहिँ चढाउनु हुँदो रहेछ।
ए है? ए।
भर्ती भएर म ट्रेनिङ सिद्धाएर अनि मेरो फर्स्ट दरबन्दी नै पूर्व क्षेत्रको हैन, पूर्व क्षेत्रको पाँच थर भन्ने ठाउँमा पर्यो, फिदिममा।
ए पाँच थरमा?
हजुर, फिदिममा। अनि पहिलो दरबन्दी त्यहीँ पर्यो, चार खम्बेमा।
पहिलो? ओ।
प्रेमवाद भनेको एउटा अरूको बुझाइ चाहिँ धर्म भन्छन् हैन, जस्तो हामी हिन्दू क्रिस्चियन भन्छौँ नि, तर धर्म नभएर यो एउटा चाहिँ यो सबैको के फुलबारी के भन्छौँ नि सर, एउटा दर्शन, एउटा फुलबारी भन्छौँ नि, साझा फुलबारी हो कि हाम्रो यो, त्यस्तो राम्रो यो दर्शन फुलबारी मान्छौँ।
अँ। हजुर। एउटा दर्शनको रूपमा। साझा फुलबारी। अँ।
रे र बारी हामी गुरुत्व आकर्षणलाई तान्छ नि कुनै कुरा, त्यस्तो मलाई उ भयो क्या सर, भित्रै मनबाटै पुरै जिरिङ्ग भएर आउने गुरु हजुरलाई भेट्दाखेरि त्यस्तो होइन, मलाई कोलाई कोलाई भेटे जस्तो भन्छ नि, भित्र संसार भन्छ नि,
अँ। ए। होइन?
त्यतिखेर म एउटा
सर,
अँ।
सिधाएर घर
त्यस्तो भएको मलाई चाहिँ। फर्किने मान्छे होइन, यति मलाई मन छोएर हो कि अब फर्किने मन नलागेर हो कि होइन सर, त्यो त्यतिखेर मैले हिलिङ क्याम्प थोरै भए पनि 10वटा कि कतिवटा सिधाएर महिनौ 1.5 महिना जति बसेँ।
अँ। हजुर। अँ। ए पुरै महिनौ दिनसम्म बस्नुभयो कि? ए। अँ।
अर्को घरमा त्यो बिचको छेडिक फर्के भनौँ 10-12 दिनको लागि घर फर्के।
ए। अँ।
त्यतिखेर के थियो भने खेत रोपाइ थियो होइन, खेत रोपाइमा 10-12 दिन घर जाउँ पनि मन लाग्ने नजाउँ पनि मन लाग्ने होइन।
अँ। अँ।
अनि होइन खेत त रोप्नै पर्छ अब किसानको छोरा होइन, खेत रोपेर खेत आज रोपेर सक्नु भोलितिर फेरि फर्किएको सर म।
ए।
भन्छ नि हामी बिरामी बाबुआमाहरू हुन्छ गाउँघरमा, उहाँहरूको माया गर्नुहुन्थ्यो होइन, नानाहरूको माया। अब हिलिङ दिँदाखेरि उहाँहरू मम्मीहरू आएर कस्तो मिठो मिठो कुरा गर्ने, त्यस्तो गर्दाखेरि मलाई चाहिँ भित्रै मनमा छोएर पनि अझै पनि छोइरहेको छ, मनमै बसिरहेको छ, हजुर छोड्नै मन लागेन सर।
छोड्नै मन लागेन।
उता धरान गएर पनि उपचार गर्दा पनि मेरो टाउको सन्चो नभएको बिरामी म यहाँ हिलिङ लिँदाखेरि मेरो सन्चो भयो। अब त्यस्तो बुढी आमाहरू दिदीहरू आउँदाखेरि सन्चो भएको बेला खुट्टैमा ढोक्न आउनुहुन्थ्यो होइन, उहाँहरूको पीडा उहाँहरूको आनन्द लिएर गर्दाखेरि होइन हामी त यस्तो त मैले यस्तो
ए। अँ। अँ।
मिलाउने कोसिस गर्छु।
चाहिँ जिन्दगीमा कसैको पनि देखेको
ए।
म स्वयं अब
थिएन सर। मेरो सोचाइ के छ भने अब एकचोटि अब हिलिङ क्याम्प लिएर जाउँ होइन, हिलिङ क्याम्प लिएर जान्छु पाँच थरमा, पाँच थरबाट आफ्नो गाउँठाउँमा नवलपरासी जिल्लामा मेरो गाउँमा हामी अब त्यहाँ देख्छु मैले, अब मेरै साथीहरू छन्, मेरै एजका साथी मसँगै पढेका साथीहरूलाई प्यारालाइसिस भएको देखेँ मैले होइन, बाबा मम्मीलाई देखेँ होइन प्यारालाइसिस भएको, कसैको टाउको दुखेको, कसैको घुँडा दुखेको बाबा मम्मी हुन्छ, कसैको प्रेसर हाई भएको बाबा मम्मी हुनुहुन्छ होइन।
हिलिङ क्याम्प, हजुर।
उहाँहरूलाई यति राम्रो उपचार, निःशुल्क उपचार किन नलिएर जाने आफ्नो ठाउँमा भने मेरो चाहिँ अब चाहिँ 100% लिएर जान्छु भन्ने चाहिँ छ।
नमस्कार, हमार नाम हिरामान
चौधरी है। खास प्रेमवाद कहल का के मतलब कि जैसे हम हिन्दू धर्म मानन जाला उसे एक धर्म नै है बुझला, एक यी पीडादायक है के एकर मतलब का के भने यी धर्मो नै है के न अरू कुछ है के, एक एक का के बीच के जन हमें आदेश then जाला बढ़िया बात है के। प्रेमवाद भनेको एउटा धर्म होइन दर्शन हो होइन। कतिजनालाई धर्म भन्नुहुन्छ त्यसलाई धर्म नभएर दर्शन हो। र गुरु हजुरले भनेको प्रत्येक कुरा प्रत्येक सेकेन्ड नभनौँ प्रत्येक पोइन्ट पनि पुगिरहेको छ होइन। र हामी सबैजना युवा आमा बुवा सबैजना मिलेर प्रेमवादलाई अझै अगाडि बढाउँ हैन, अझै जस्तो हामी शिखरसम्म पुर्याउँ, इन्टरनेसनल बाहिरसम्म राम्रो फैलाउँ सबै मिलेर हैन, एकअर्कामा हातोमालो गरेर हैन, हातमा हात राखेर, काँधमा काँध राखेर प्रेमवादलाई उच्च माथि इन्टरनेसनल जस्तो हाम्रो सगरमाथा छ कहिले नहलिने, त्यस्तै हाम्रो प्रेमवादलाई पनि कसैले हलाउन नसक्ने हैन हामी बनाउँ सबैजना मिलेर। म जिन्दगीभरि लाइफभरि सकेसम्म अब सासै गयो भने त अर्कै कुरा, सास नआउन्जेलसम्म प्रेमवाद भनेको कस्तो हो के हो सबैलाई बुझाउँछु पनि र प्रेमवादमा लागिरहन्छु निरन्तर भनेर सेवामा खटिरहन्छु भनेर म यो चाहिँ मेरो बाचा गुरु हजुरप्रति।
सेवामा खटिरहनु। हजुर गुरु हजुर। दर्शकवृन्द नमस्कार, जय प्रेम। आज प्रेमवादी संवाद कार्यक्रममा हाम्रा प्रेमवादका अत्यन्तै योद्धा नवलपरासी निवासी पूर्व प्रहरी जवान हाम्रा हिरा सरसँग म प्रेमवादी संवाद गर्दैछु। प्रेमवादी संवाद कार्यक्रममा स्वागत छ हिरा सरलाई। सेवाङमी जय प्रेम।
जय प्रेम सर।
हजुर ठिकै हुनुहुन्छ हिरा सर?
हजुर ठिक छु नि सर, म त आराम छु। हजुरलाई कस्तो छ होला सर?
म पनि एकदम ठिक छु। अनि तपाईसँग प्रेमवादी संवाद हामी गर्दैछौँ है सर।
हजुर सर। हजुर हुन्छ नि सर।
अनि सर हजुरको परिचय अझै प्रष्ट रूपमा हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
हस् सर, नमस्कार, जय प्रेम। मेरो नाम हिरामन प्रसाद चौधरी थारू। मेरो घर चाहिँ नवलपरासी जिल्ला, पश्चिमी नवलपरासी भन्छ अहिले, प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश हो मेरो घर चाहिँ सर। हाल म घरमै छु अहिले।
हजुर, नवलपरासीमै हुनुहुन्छ होइन
हजुर सर।
सर? अनि हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा मेरो हजुरआमा, बुवा, अङ्कल आन्टी, आमा अनि हामी चारजना दाजुभाइ छौँ। अनि भाउजूहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, अनि के भतिजहरू हुनुहुन्छ। हामी धेरै ठुलो परिवार छ नि सर, अहिले हामी सँगै छौँ।
ठुलो परिवार हुनुहुँदो रहेछ नि। हजुर, बुवा आमा हुनुहुन्छ?
हजुर बुवा आमा हुनुहुन्छ नि सर।
हजुर, दिदीबहिनी?
दिदीबहिनी हुनुहुन्न, हामी दाजुभाइ मात्रै छौँ सर।
ए हजुर। हजुर कति सालको जन्म हजुर?
म 2045 साल सर।
45 साल है।
हजुर सर।
अनि कति अध्ययन गर्नुभयो हिरा सर?
म अध्ययन मेरो चाहिँ 12 सर, 12 छ।
12।
हजुर 12।
नवलपरासीमै हजुरको जन्म होइन?
हजुर जन्म चाहिँ नवलपरासी, मेरो नवलपरासी जिल्ला।
नवलपरासीको पनि एउटा गाउँ टोल हुन्छ नि।
अहिले पहिला त वडा थियो, वडा भनेको तिलकपुर थियो वडा 5 नम्बर।
हजुर।
अहिले चाहिँ गाउँपालिका भएछ, गाउँपालिका सरावल गाउँपालिका वडा नम्बर 1, गाउँपालिका सरावल वडा नम्बर 1, गाउँको नाम चाहिँ बाँसा बसी भन्ने ठाउँ हो सर।
हजुर, बाँसा बसी।
हजुर बाँसा बसी भन्ने ठाउँमा छ।
ए हजुर, बाँसा बसीमा जन्मनुभयो।
हजुर जन्मस्थान।
हजुरको बाल्यकाल कसरी बित्यो हिरा सर?
मेरो बाल्यकाल स्कुल आउने, गाउँठाउँमा जाने, बाख्रा हेर्ने, त्यही हो। गाउँठाउँमा अब सबैजना अब खेतीबारी किसानी गर्ने हुन्थ्यो बुवा हजुरबुवाहरू पहिल्यैदेखि।
हजुर।
अनि हामी पनि त्यस्तै अब पहिले स्कुल जाने आउने अनि बाख्रा हेर्न जाने, त्यही त्यस्तै त्यस्तै गरेर बित्यो नि सर हाम्रो चाहिँ। अहिले दुःख भन्दा ठिक्कैको हाम्रो जस्तो फ्यामिली न धेरै गरिब पनि हुनुहुन्न, धेरै धनी पनि, मिडियम वर्गको हामी होइन।
दुःख सुख कस्तो थियो? मध्यम वर्गमा होइन?
हजुर मध्यम वर्गको छौँ। अनि खान लाउनलाई चाहिँ ठिक्क थियो सर त्यतिखेर।
ए हजुर, खेतीपाती बाख्रा चराएर नै बाल्यकाल बित्यो।
खेतीपाती चाहिँ हजुर बाख्रा त्यस चराएर नै।
स्कुल कति टाढा धाउनु पर्थ्यो?
स्कुल चाहिँ समथिङ हिँड्दाखेरि 15-20 मिनटमा पुग्थ्यो सर, धेरै टाढा त थिएन, गाउँको नजिकै थियो।
ए हजुर हजुर,
त्यस्तो भएर मेरो बाल्यकाल चाहिँ बितिरहेको।
बाल्यकाल जे होस् रमाइलो तरिकाले नै बित्यो होइन?
हजुर रमाइलै बित्यो गाउँघरमा।
अनि अब एसएलसी गर्नुभयो, 12 पढ्नुभयो, त्यसपछि के जागिरको सिलसिला के कस्तो भयो हजुरको?
मेरो जागिर सिलसिला म एसएलसी दिएँ सर। एसएलसी दिँदाखेरि 11 पढ्दा पढ्दा म भर्ती भएँ 2066 सालमा होइन।
ए
66 सालमा भर्ती भएर म ट्रेनिङ सिद्धाएर अनि मेरो फर्स्ट दरबन्दी नै पूर्व क्षेत्रको होइन, पूर्व क्षेत्रको 5 थर भन्ने ठाउँमा पऱ्यो, फिदिममा।
ए पाँचथरमा पहिलो?
हजुर फिदिममा। अनि पहिलो दरबन्दी त्यहीँ पऱ्यो 4 खम्बेमा।
ओ
भन्ने ठाउँमा परेँ हैन। अनि त्यहाँदेखि चाहिँ कस्तो भयो भने मेरो खास त्यहाँ त दरबन्दी हुँदाखेरि म यता हाम्रो सर हुनुहुन्थ्यो डेसाप, अनि उहाँ चाहिँ राम्रो हुनुहुन्थ्यो धेरै।
हजुर।
अनि के भन्नुहुन्थ्यो भने काम भएको बेला, ड्युटी भएको बेला चाहिँ ड्युटी गर्नुहोस्, नभए अरू कुरा नयाँ कुरा सिक्न जानुहोस् भन्दै हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यतिखेर म पहिल्यैदेखि प्लेयर, गेम तेक्वान्दोको प्लेयर म पहिलेदेखि छ।
ए ए हो।
अनि हजुर, अनि म यहाँ फिदिममा पनि गेम छ भनेर थाहा पाएदेखि म ट्रेनिङ जान्छु, आफ्नो बेल्ट बढाउँछु भनेर बाहिर निस्केको। ट्रेनिङ गर्दा गर्दै अनि मेरो हल्का यो कुममा पेन हुन्थ्यो।
ए
पेन हुँदाखेरि म डक्टरहरूलाई देखाउँदा पनि डक्टरले त्यस्तो केही पनि भएको छैन हजुरको, ठिक छ भन्दै हुनुहुन्थ्यो। अनि मेरो पेन भइराख्ने। अब म ट्रेनिङ गर्न जाँदाखेरि एउटा बहिनी भेटेँ, भनौँ न सिस्टर भेटेँ, उहाँले चाहिँ त्यहाँ गेम खेल्नुहुन्थ्यो। उहाँले चाहिँ गुरु दाइ यस्तो यस्तो छ, हजुरले मान्नुहुन्छ भने म हिलिङ गरिदिन्छु भन्नुहुन्थ्यो। अनि त्यतिखेर त प्रेमवाद के हो कस्तो मलाई थाहा थिएन नि त सर। अनि त्यो हिलिङ भनेको के हो मलाई थाहा थिएन।
ए
अब हामी हिन्दू वर्गको अब उताको मान्छे आउँदाखेरि चाहिँ झारफुक भन्थ्यौँ हामी खास होइन, हामी वर्गमा नेपालीलाई झारफुकै भन्छौँ। अनि हिलिङ भन्नुहुन्थ्यो। अनि हिलिङ भनेको के हो मलाई पनि उत्सुकता जाग्यो। अनि उहाँ पनि आउनुहोस् म गरिदिन्छु भन्नुहुन्थ्यो। अनि म जान्थेँ।
ए
अनि एकचोटि हिलिङ गर्दाखेरि मलाई चाहिँ राम्रो फिल भयो के, मेरो पेन हल्का कम भयो होइन। त्यस्तो भएर अनि म चाहिँ अझै उत्सुकता जाग्यो, प्रेमवाद भनेको के हो, हिलिङ भनेको के हो होइन। उहाँसँग चाहिँ मैले एक हप्ता जति कन्टिन्यू लिएँ।
ए
अनि मेरो पेन पनि हरायो। अनि कुमको पेन हराएपछि मैले चाहिँ राम्रो रहेछ, यसको लागि केही बुझौँ भनेर अनि मैले चाहिँ यतातिर बुझ्दै गरेको सर प्रेमवादतिर।
ए हजुर, प्रेमवाद पनि बुझ्नुभयो है।
हजुर बुझेँ।
पहिलो दरबन्दी कै पाँच थरमा हजुरको है।
पाँच तारा। हजुर हजुर सर,
त्यो प्रहरी जागिर को सिलसिलामा चाहिँ निकै राम्रो अवसर पनि पाउनुभएछ होइन, तेक्वान्दो।
धेरै राम्रो नि सर। अब ताइक्वान्डो प्लेयर पनि एक, अब पूर्वतिर म नआएको भए प्रेमवाद भनेको के हो, यसको हिलिङ के हो, कस्तो लिने हो, कस्तो दिने हो होइन, प्रेमवादको सम्बन्धी त मैले केही पनि थाहा हुन्थेन नि त सर।
हजुर।
राम्रो एउटा दर्शनको बारेमा होइन, हामी हिन्दू वर्गको मान्छे, हामी एक ठाउँ बसेर होइन बसिन्त हिन्दू नै ठुलो सबै कुरा हो भनेर हामी मानेको ठाउँमा प्रेमवाद दर्शन, फ्राकिलो दर्शन एउटा होइन, राम्रो दर्शनमा बुझ्न पाइयो यसको बारेमा।
ए हजुर। हो, म अलिकति हजुरकै नवलपरासीतिरै फर्किन्छु होइन।
हजुर सर।
हजुरको दरबन्दीको क्रममा पाँच थरमा प्रेमवाद पनि भेट्नुभयो, ठिक छ, म प्रेमवादको विषयमा अझ आउने नै छु।
हजुर सर। हजुर
त्यो गाउँघरमा होइन हजुरहरूको कल्चर संस्कार संस्कृति चाहिँ कस्तो हुन्थ्यो? प्रेमवाद जब हजुरले भेट्नै भएको थिएन त्यति बेला चाहिँ अब हिन्दू धर्ममा त अलिकति मन्दिर जाने होइन, बलिभोग जाँड रक्सीका चलचलनहरू चाहिँ थियो कि थिएन?
हजुर सर, थियो नि सर, धेरै थियो नि। किनभने अब हाम्रो पुर्खै पुर्खादेखि अब हिन्दू मान्दै आउनुभएको, अझै थारूमा पनि अझै विशेष हुन्छ होइन।
हजुर।
कस्तो भने अब देवी देवतालाई पुज्ने, अनि वर्षौ दिन अब आफ्नो कुल देवतालाई बोका चढाउने यताउता हुन्छ नि त सबै। बोका नभएको ठाउँमा परेवाहरूलाई काटमार गरेर चढाउने सिस्टम थियो हाम्रो घरमा पनि।
ए
र पछि पछि हामी अब यता आएपछि सुधार्दै गयौँ। अनि अहिले पनि छ अरूहरूको घरमा चाहिँ।
ए कस्तो हुन्छ थारू समुदायमा चाहिँ अथवा हजुरको कुल पूजा चाहिँ कसरी गर्छ? बोका काट्छ कि के फरेवा काट्छ, कसो के गर्छ?
हजुर, जस्तो अब सक्नेले बोका काट्छ सर होइन, बोका काट्छ, नसक्नेले चाहिँ परेवासम्म चाहिँ काटेर चाहिँ बलि दिएर चाहिँ चढाउँदो रहेछ कुललाई।
ए मतलब अब यता पूर्वमा राईहरूले चाहिँ चुला पुज्छ भने जस्तै हजुरले चाहिँ के पुज्नुहुन्छ घरमा?
हाम्रो चुला त खास त होइन, हाम्रो कुलदेवता मेरो घरमा चाहिँ नागलाई पुज्नुहुन्छ होइन, कुलदेवता चाहिँ नाग मान्नुहुन्छ होइन।
नागलाई? नागलाई पुज्दा पनि बलि हुन्छ?
हजुर, बलि दिँदो रहेछ।
ए है।
हजुर, परेवा चाहिँ चढाउनु हुँदो रहेछ।
ए नागलाई।
हजुर, नागलाई नै
ए अनि जाँडरक्सीको चाहिँ कतिको चलन हुन्छ
त्यस्तो। जाँड रक्सी चलन छ नि सर। अब भन्छ नि, एउटा भनाइ छ मान्छे गाउँघरमा पहिलादेखि पनि, जहाँ थारू वहाँ दारू भन्छन् रे होइन, त्यस्तो भनाइ छ।
है?
अनि त्यो चाहिँ पहिल्यैदेखि चलिरहेको अब हाम्रो रीतिरिवाजमा, जस्तो अब पूर्वतिर पनि मैले देखेँ अब राई लिम्बू धेरै जाँड रक्सी खाने, हामीतिर चौधरी पनि त्यस्तै जाँड रक्सी होइन, जाँड रक्सी नभए हुँदैन, बिहेहरूमा पनि भोजहरूमा रक्सी खाने, जाँड खाने त्यस्तो छ सर।
ए हजुर। ए मातेर कतिको झगडाहरू गर्ने हुन्छ हुँदैन?
मातेर त अब जाँड खाएपछि त मातिहाल्छन् सर, झगडा त गरिहाल्छन्, त्यही हो सर, त्यस्तै छ।
ए है।
हजुर।
अनि हजुरले पनि जाँड रक्सीहरू खानुभयो कि भएन त्यो टाइममा?
म खास सेवन यो नसाको सेवन चाहिँ केही थिएन सर मैले पनि, किनभने मेरो घरमा मैले पहिला त बाजेले खानुहुन्थ्यो अरे, थाहा थिएन।
हजुर।
म जन्मिँदाखेरि बाजे बुवा आमाहरू कसैले खान्थेन, त्यही भएर पनि हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तो जाँड रक्सीहरू चाहिँ चलन थिएन सर।
ए, एकदम राम्रो हुनुहुन्थेछ नि।
हजुर सर।
हजुर। अनि बुवा आमाले नै हजुरलाई पढाउनु भयो, के गर्नुहुन्थ्यो बुवा आमा?
बुवा आमा त अब घरमै अब किसान खेतबारी नै गर्नुहुन्छ, घर अब घरकै काम, खाना पकाउने यताउता गर्ने।
हजुर।
पहिलादेखि पनि हाम्रो ठुलो फ्यामिली थियो सर। अनि हजुरबुवा अनि सानो हजुरबुवा अङ्कलहरू गर्दाखेरि हामी 18-19 जना फ्यामिली थियौँ, संयुक्त फ्यामिली थियो।
हजुर।
त्यतिखेर अब खाना बनाउने यता गर्ने आमाको काम त त्यही थियो। अब घरमा अब त्यतिखेर त ट्र्याक्टर हुन्थेन, खेती अब किसान गर्दाखेरि हलो नै जोत्ने, अनि खाना पकाउने, नास्ता पुऱ्याउनु जाने, खाना पुऱ्याउनु जाने, त्यही काम हुन्थ्यो आमाहरूको। अनि बुवाको चाहिँ पहिला चाहिँ व्यापार चाहिँ गाउँघरमा दुध कलेक्ट गर्ने, अनि कलेक्ट गरेपछि अनि पुऱ्याउन जाने त्यो हुनुहुन्थ्यो। अनि पछि पछि चाहिँ बाहिर जानुभयो।
ए
बुवा गएको हामी त्यतिखेर 4-5 मा पढ्दा होला सर, बुवा विदेश जानुभएको थियो मलेसिया।
हजुर।
त्यतिखेर नेपालबाट भिसा नलागेको बेलै जानुभएको, त्यो लुकी छुपी इन्डियाबाट छुँदै प्लेन पानी जहाजमा चढ्दै जानुभएको।
ए
बुवाको काम चाहिँ त्यो थियो।
ए हजुर। ए अनि हिरा सर, अब हामी यो प्रेमवादी संवादमा छौँ होइन।
हजुर सर।
हामी अहिले नवलपरासीको रहनसहन हामीले केही हजुरबाट थाहा पायौँ।
हजुर हजुर
र यो अब हजुरको एउटा विद्यार्थी जीवन होइन, एउटा मध्यम वर्गबाट बित्यो र अब हजुर चाहिँ कसरी चाहिँ प्रहरी जागिरमा चाहिँ हजुरलाई कसले प्रेरणा दियो कि आफै नै म जान्छु खान्छु जागिर खान्छु भन्ने आयो कि कसरी चाहिँ त्यो प्रहरीमा चाहिँ हजुरले चाहिँ के अरे जागिर खान अगाडि बढ्नुभयो?
हजुर। म खास 8 क्लास पढ्दा पढ्दा इन्डियातिर गएँ सर। एक इन्डियामा जो इन्डियन आर्मी भन्छ नि, भिड्नलाई गएको, सानै एजमा गएँ, त्यो प्रेरणा पनि भयो, भर्ती हुनुपर्छ भनेर, जागिर खानुपर्छ, आफ्नो खुट्टा उभिनुपर्छ भनेर।
हजुर।
अर्को म इन्डियाबाट अब सानो एजमा भर्ती नलिँदो रहेछ, अनि रिटर्न आएँ। अनि रिटर्न आए फेरि म स्कुल जोइन गरेँ। स्कुल जोइन गर्दैखेरि म गेम स्टार्ट गरेँ, तेक्वान्दो गेम। अनि त्यहाँदेखि पनि अब फिजिकल हुँदै गयो, सबै कुरा हुँदै।
ए
अनि खास गरेर लोभाउनु के थियो भने युनिफर्म, आर्मीहरूको अब सशस्त्र पुलिसहरूको युनिफर्म छ, युनिफर्मले मलाई लोभाइरहेको थियो पहिल्यैदेखि, आफ्नो जागिर उभिनुपर्छ, आफ्नो खुट्टा उभिनुपर्छ, जागिर खानुपर्छ भनेर।
ए
अनि त्यसपछि म ट्राई गर्दै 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 अनि म अहिले सशस्त्र प्रहरीमा चाहिँ 66 सालमा चाहिँ भर्ती लागेँ सर।
ए जे होस् युनिफर्मले चाहिँ हजुरलाई एट्र्याक्सन गर्यो होइन, एकदमै रुचि बढायो।
हजुर, अट्र्याक्सन गरेँ सर। हजुर,
अर्को चाहिँ अब भविष्य निर्माण गर्नु पनि थियो।
भविष्य निर्माण गर्छ। हजुर,
एकैचोटि लाग्नुभयो कि धेरै पटक प्रयास गर्नुभयो?
धेरै प्रयास भयो नि सर। म आर्मीमा प्रयास 4 चोटि गरेँ सर।
ए
4 चोटि म इन्टरभ्यूमा कहिले कहिले मेडिकलमा फेल हुँदै हुँदै अनि लास्टमा चाहिँ सशस्त्र प्रहरीमा ट्राई गरेँ एकचोटि, एकचोटिमा चाहिँ भयो सशस्त्र प्रहरीमा होइन।
ए आर्मीमा। ए
अनि त्यसपछि जागिरको जोइन हुँदै गयो।
जति बेला प्रहरी के अरे सशस्त्र प्रहरी त एउटा माओवादी द्वन्द्वकालमा आएको हो होइन, माओवादी द्वन्द्वकालमा पनि पर्नुभयो?
हजुर हजुर सर। परेन नि सर, शान्ति भइसकेको थियो, शान्ति भएपछि मैले भर्ती भएको,
ए ए जे होस् लडाइँमा जानु परेन।
परेन सर।
कतिको जागिर चाहिँ आफूलाई सेटिस्फाइज भयो त, म यहाँ लागेर ठिकै लाग्यो कि ए यो जागिर नखाएको भए पनि हुन्थेछ जस्तो लागेन त्यहाँ त्यो जवानमा काम गरिराख्दा?
अब यस्तो सर, नेपालको स्थिति यस्तै छ, जागिर नपाएको म त ठिकै थियो, नेपाल आर्मीको जागिर पुलिस होइन राम्रै छ।
हजुर
अनि कस्तो भने एकजनालाई चाहिँ खाने बस्नलाई ठिक्क छ नेपालको जागिर अनुसार होइन। अब फ्यामिली पाल्नलाई, परिवार पाल्नलाई अलिक गाह्रै छ, जति हामीलाई नेपालके सिपाही हवलदारलाई धेरै गाह्रो छ।
हजुर। ए
उहाँ जागिर खाइसके पनि प्राय मान्छेले होइन यता जागिर खाँदै पनि गर्ने, अनि एउटा राम्रो लोकेसन कुनै योभन्दा राम्रो बेटर ठाउँ पायो भने जाने सबैले सोचाइ छ, सबैको प्राय सर।
ए अनि रिटायर हुनु भइसक्नुभयो अथवा पेन्सन भइसक्यो नि हजुरको?
हजुर, भइसक्यो।
कति वर्ष बिताउनु भयो?
म 16 वर्ष बिताएर सर।
16 वर्ष।
हजुर।
उता विदेश जाने मौका पनि पाउनुभयो?
पाएँ नि सर। ए मिसन भन्नुभएको छ?
ए हजुर हजुर।
मिसन चाहिँ जान पाएन सर, होइन, रेगुलर छैन सशस्त्र प्रहरीमा, किनभने अब कोटा थोरै हुन्छ, अब हामी जनसङ्ख्या धेरै छौँ, अब हामीभन्दा सिनियर दाईहरू छन् होइन, उहाँहरू त्यही पालो आइपुग्दाखेरि हामी चाहिँ जान पाइन्छ, पाएन सर।
अँ अँ हजुर। ए पालो पाउनु भएन भनेपछि 16 वर्षमै जस पेन्सनमा फिर्ता आउनुभयो।
हजुर सर, हजुर सर।
त्यसपछि चाहिँ के गर्नुभयो सर?
त्यसपछि म यता रिटायर भएपछि म बाहिर गएँ सर, आबुधाबी।
ए हजुर।
प्रायः मान्छेले दुबई भन्ने चिन्छ होइन, तर आबुधाबी हो होइन।
अँ
आबुधाबीमा गएँ। आबुधाबीमा चाहिँ उहाँको दुबई आबुधाबी पुलिसमा जोइन भएँ।
ए ए
त्यहाँ आबुधाबी पुलिसमा चाहिँ 5 वर्ष गरेँ सर। 5 वर्ष गरेपछि म रिटर्न आएँ।
ए हजुर।
अहिले हालै रिटर्न आएर नेपालमै छु।
आबुधाबी पुलिसमा 5 वर्ष बिताउनु भयो।
हजुर, आबुधाबी पुलिसमा हजुर 5 वर्ष।
कमाइ त टन्नै भयो होला है?
हजुर, कमाइ चाहिँ राम्रै छ, नेपालको तुलना अनुसार त धेरै बेटर छ, धेरै बेटर छ त्यहाँको।
अँ ए भनेपछि जागिर खाएर विदेशको अनुभव पनि सबै गरिसक्नुभयो।
हजुर हुन्छ,
हजुर, एकदमै हजुरको सङ्घर्ष राम्रो लाग्यो। सर कफी अथवा चिया पिउँ न हामी।
हस् हुन्छ नि सर, धन्यवाद हजुरलाई सर।
हजुर, चिया ठिकै छ नि सर?
राम्रो छ सर कफी।
हजुर। अब हामी यो संवादको मध्यम समयमा आइपुगेका छौँ।
हजुर सर,
हजुर अघि पनि प्रेमवादमा म कसरी आएँ भन्ने थोरै छुवाउनु चाहिँ भएको छ होइन?
हजुर सर,
जति बेला चाहिँ अब एउटा तेकन्दो खेल्दा खेल्दै आफ्नो भनौँ कुममा पेन हुँदाखेरि आमाशय हिलिङ पाउनुभयो भन्नुभयो, त्यो कति सालको कुरा हो र कति सालमा चाहिँ प्रेमवादमा लाग्नुभयो हजुर?
हजुर सर। म 66 68
68 सालमा।
सालतिर म बाहिर जब गेममा आएँ नि, अनि त्यो नानुले मलाई भन्नुभयो, अनि त्यहाँदेखि मैले हिलिङ लिएपछि मलाई राम्रो भएपछि मलाई होइन यो त धेरै राम्रो हो, मेडिसिन खानुभन्दा पनि। मेडिसिन खाँदाखेरि हामीलाई 1-2 महिना खाँदाखेरि सन्चो हुन्थ्यो, 1-2 हप्ताको लागि फेरि पेन हुन थाल्थ्यो। अनि जब हिलिङ लिएपछि मैले त्यहाँदेखि पछि मेरो पेन हराएको छ, अहिलेसम्म त्यो पेन आएको छैन।
ए
त्यसपछि मैले चाहिँ होइन यो राम्रो कुरा हो होइन, यसको आमाशय हिलिङ यसको बारेमा चाहिँ हामी बुझ्नै पर्छ वा यसको हामी ट्रेनिङ लिनै पर्छ।
आमस हिलिङ होइन?
को हो यसको उत्पादन गर्नुभएको गुरु, उहाँ चाहिँ त्यतिखेर मेरो गुरु गुरु भन्नुहुन्थ्यो होइन नानुले, अनि म भेटेको पनि थिएन उहाँलाई।
हजुरलाई भेट त्यस आमस दिनुहुने चाहिँ उहाँ को हुनुहुन्छ?
मिना राई भन्नुहुन्थ्यो।
मिना राई है, सुम्नीमा 5 थरको हुनुहुन्छ।
हजुर, मिना राई हुनुहुन्छ, सुम्नीमा 5 थरको, अहिले फिदिमहाल 1 हो अरे उहाँको घर। उहाँ चाहिँ मलाई दिनुभएको थियो
हजुर। ए उहाँबाट चाहिँ जे होस् हजुरले हिलिङ पाउनुभयो अनि प्रेमवादमा पनि त्यति बेलादेखि नै हुनुहुन्छ होइन?
हिलिङ लिएको। हजुर, त्यतिखेर चाहिँ हजुर, त्यतिखेर चाहिँ 68 सर, निरन्तर छु सर म।
जो 68 सालदेखि निरन्तर हुनुहुन्छ? ए हजुर। त्यसो अब प्रेमवाद चाहिँ हजुरले के हो भनेर बुझ्नु भएको छ?
प्रेमवाद भनेको एउटा अरूको बुझाइ चाहिँ धर्म भन्छन् होइन, जस्तो हामी हिन्दू क्रिस्चियन भन्छौँ नि, तर धर्म नभएर यो एउटा चाहिँ यसलाई हामी के भन्नु भने एउटा संसार क्या, अर्को संसार हो क्या हाम्रो यो।
हजुर। अँ अँ
यसमा के छ भने न हामी यसलाई धर्म भन्न मिल्छ, न कसैको के भनौँ भने त्यसलाई पेवा भन्न सक्छ।
अँ एउटा पेवा हुन सक्दैन भन्नु खोज्नुभएको,
त्यसलाई हाम्रो भनेको यो सबैको के फुलबारी के भन्छौँ नि सर, एउटा दर्शन एउटा फुलबारी भन्छौँ नि, साझा फुलबारी हो क्या हाम्रो यो।
एउटा दर्शनको रूपमा साझा फुलबारी।
त्यस्तो राम्रो यो दर्शन फुलबारी मान्छु म यसलाई।
त्योभन्दा अगाडि त तपाईँले हिन्दूलाई विश्वास गर्नुहुन्थ्यो होइन?
हजुर सर,
हिन्दू धर्म र प्रेमवादमा चाहिँ के भिन्नता पाउनुभयो?
धरती र आकाशको भिन्नता पाएँ नि सर त्यसमा।
ए है।
मैले हिन्दू धर्ममा चाहिँ के छ भने अब अरू हाम्रो पण्डितहरू बाहरू रिसाउलान्, तर पनि मैले हिन्दू धर्म के भने एउटा गोलाइ मात्रै, सानो गोलाइमा के बस्ने, सीमित भाँडामा मात्रै, जस्तो पानी त्यस्तो मात्रै छ।
एउटा सीमित भाँडामा मात्रै रह्यो।
यसमा चाहिँ हिन्दू धर्म मात्रै हाम्रो ठुलो होइन, हामी यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर ऊ छ भनेपछि प्रेमवादमा त्यस्तो छैन।
हजुर।
यो एउटा समुद्र समुद्र जस्तो पानी जता पनि देखिन्छ नि त्यस्तो छ।
हजुर।
यसमा चाहिँ न एउटा सीमित ठाउँ छ न कुनै ऊ छ, त्यसमा चाहिँ समुद्रमा सबै कुरा मिलेको हुन्छ त्यस्तो छ। सबै जस्तो समुद्र माछै हुन्छ न भनौँ न, ठुलो सानो सबै हुन्छ, सबै मिलेर बसेको हुन्छ नि, त्यस्तो चाहिँ हाम्रो प्रेमवाद हो सर।
प्रेमवाद त्यस्तो लाग्यो है।
हजुर, त्यस्तो लाग्यो नि।
गुरु हजुरलाई चाहिँ अब प्रेमवादको दार्शनिक हुनुहुन्छ गुरु हजुर होइन, उहाँलाई चाहिँ पहिलो भेटमा भेटिराख्दा कस्तो अनुभूति भयो हजुरलाई?
हजुर, म प्रेम यता गुरु हजुरलाई मैले भेट्दाखेरि मलाई पहिल्यैदेखि अब हिन्दू धर्म मान्दा पनि मलाई भगवान्प्रति त्यति विश्वास हुन्थेन, म मन्दिर मठ मस्जिद त्यति जान्थेन होइन। अनि गुरु हजुरलाई भेट्दाखेरि पनि भगवान् त भन्दा पनि स्वयं हामी भन्छौँ नि भगवान् प्रकट हुनुभयो भन्छौँ नि, त्यस्तो लाग्यो कि सर मलाई चाहिँ। उहाँको आशिष, उहाँहरूको भेटाइ नजिक त्यस्तो रे बाई हामी गुरुत्व आकर्षणलाई तान्छ नि कुनै कुरा, त्यस्तो मलाई ऊ भयो क्या सर, भित्रै मनबाटै पुरै जिरिङ्ग भएर आउने गुरु हजुरलाई भेट्दाखेरि त्यस्तो होइन, मलाई कोलाई कोलाई भेटे जस्तो भन्छ नि, भित्रको संसार भन्छ नि सर, त्यस्तो भएको मलाई चाहिँ गुरु हजुर त्यस्तो आनन्द नि सर पुरै।
ए त्यो खालको आनन्द फिल भयो है सर?
जो हामी अरूलाई नगेटिभ सोचिन्छ, अरूलाई के सोचिन्छ नि, त्योहरू नभएर सबै आरामले होइन उहाँ नै हुनुहुन्छ एक भगवान् हाम्रो गड होइन भन्छन्, त्यस्तो भइरहेको थियो मलाई त।
त्यस्तो अनुभूति भयो होइन?
हजुर सर।
उहाँको प्रेमवादी सन्देशहरू सुन्नुभयो नि त्यसपछि त होइन?
हजुर सुने नि सर, म उहाँ
के के याद छ हजुरलाई चाहिँ उहाँले के के कुराहरू गर्नुभएको थियो तपाईँले सुन्दा चाहिँ, जो चाहिँ हजुरलाई चाहिँ त्यो कुरालाई साह्रै साँच्चै मनबाट मन पर्यो?
एउटा गुरु हजुरले भनेको मलाई के मन परेछ भने अरूलाई कहिले नहोचाउनु, कहिले हेल्ला नगर्नु, हामी एउटा फुलबारी हो होइन, सबैजना मिलेर एउटै ठाउँ बस्नुपर्छ, कोही सानो कोही ठुलो छैन होइन। र अर्को एक धर्मप्रति अर्को धर्मलाई कहिले हेला नगर्नु होइन, एउटा धर्म भनेको अरूलाई हेला गर्नु र अरूलाई घोचाउनु होइन, सबैलाई एक समान बनाएर हिँड्नु भनेको चाहिँ
हजुर, हेला नगर्नु। त्यो कुराले साँच्चै नै जे होस् हजुरलाई तान्यो होइन त?
मन। हजुर मन छ। हजुर तान्नुहुन्छ। अझसम्म त मैले अरू धर्मको होइन अरू कसैले चाहिँ भनेको त्यस्तो सुनेको थिएन होइन, यहाँ आएको बेला चाहिँ उहाँ गुरु हजुरकोबाट यो चाहिँ पाएको।
हो हो हो। प्रेमवादमा चाहिँ हजुरले अब के के कामहरू गर्नुभयो? धेरै नै पाँच थरमा पनि आएर मैले चाहिँ खटिरहेको देखेँ होइन, अनि के के कामहरू हजुरले हेल्प गर्नुभयो अहिलेसम्म?
हजुर हजुर। म प्रेमवादमा आएँ त्यतिखेर समथिङ आएको बेला हिलिङ क्याम्प चलिरहेको थियो सर होइन, हिलिङ क्याम्प चलिरहेको थियो त्यतिखेर।
ए हजुर,
म यहाँ त अब त्यही नानीको घरमा आएर भेटघाट गरेर फर्कौँ भनेर आइपुगेको थिएँ म एकचोटि यहाँ। अनि त्यतिखेर हिलिङ क्याम्प चल्दै थियो। अनि खास त म अब बाहिर गएको मान्छे, अब आएपछि अब फेरि बाहिरै ट्राई गरौँ भनेर सोचाइ थियो। अनि यता आएपछि अनि यता मम्मीले चाहिँ होइन छोरा अब हिलिङ क्याम्पमा जानुहोस्, हेल्प गर्नुहोस्, हजुर पनि लिनुहोस्, यत्रो अलि ग्याप भयो बिचमा, अनि लिनुहोस् हिलिङ क्याम्पमा गएर अनि त्यसको अनुभव लिनुहोस् भन्नुभएको थियो नि त। अनि मैले चाहिँ ल ठिक छ म जान्छु, एउटा हिलिङ क्याम्प चाहिँ हेर्छु कस्तो हुँदो रहेछ हिलिङ क्याम्प होइन। हिलिङ क्याम्पमा हिँडेको थिएन त सर, अब प्रेमवादको बारेमा त थाहा थियो, हिलिङ क्याम्प कस्तो हुन्छ थाहा थिएन, म पनि हिँडेकै थिएन त्यतिखेर।
हजुर,
ठिक छ म जान्छु एक हप्ता 10 दिन कति हुन्छ हिलिङ क्याम्प हेल्प गर्छु के सक्छु होइन, अनि हेल्प गरेर अनि फर्किन्छु भन्ने सोचाइ थियो मेरो।
हजुर,
अनि यता गएँ, अनि हिलिङ क्याम्पमा अब के के चाहिन्छ, कस्तो हुन्छ, के के हेल्प चाहियो, अब जो पहिलेको नानाहरू हुनुहुन्थ्यो होइन, अनि उहाँहरू भन्नुहुन्थ्यो यस्तो यस्तो गर्नुहोस्, त्योहरू चाहिँ हेल्प गर्दै हामी चाहिँ हिँडेको।
पाँच थरमै हिँड्नुभयो है?
हजुर 5 तारिकमा हिँडेँ। अनि
कति हिलिङ क्याम्प चार्नुभयो हजुरले होइन?
हिलिङ क्याम्प त्यतिखेर म एउटा सिधा घर फर्किने मान्छे होइन, यति मलाई मन छोएर हो कि अब फर्किने मन नलागेर हो कि होइन सर, त्यो त्यतिखेर मैले हिलिङ क्याम्प थोरै भए पनि 10वटा कि कतिवटा सिधाएछ।
हजुर, ए पुरै महिनौ दिनसम्म बस्नुभयो क्या?
महिनो 1.5 महिना जति बसेँ। अर्को घरमा त बिचको छेडिक फर्केँ भनौँ, 10-12 दिनको लागि घर फर्केँ।
ए
त्यतिखेर के थियो भने खेत रोपाइ थियो होइन, खेत रोपाइमा 10-12 दिन घर जाउँ पनि मन लाग्ने नजाउँ पनि मन लाग्ने होइन। अनि होइन खेत त रोप्नै पर्छ अब किसानको छोरा होइन, खेत रोपेर खेत आज रोपेर सक्नु भोलितिर फेरि फर्किएको सर म यो हिलिङ क्याम्पकै लागि फर्केको, त्यस्तो मनमा मेरो छोएर होइन म चाहिँ फर्केको छ।
ए अँ जे होस्, अब वृद्ध आमा बाबाहरूको रोगीहरूको सेवा हजुरले प्रत्यक्ष देख्नुभयो नि त, त्यसैले तान्यो होला हजुर।
हजुर, सेवा गर्नु, हजुर हो, सेवा पनि एक, हजुर त्यसले तान्यो। अनि बाआमाको माया होइन, हाम्रो अब भन्छ नि हामी बिरामी बाबुआमाहरू हुन्छ गाउँघरमा, उहाँहरूको माया गर्नुहुन्थ्यो होइन, नानाहरूको माया।
अँ उम्, उम्, उम्,
अब हिलिङ दिँदाखेरि उहाँहरू मम्मीहरू आएर कस्तो मिठो मिठो कुरा गर्ने, त्यस्तो गर्दाखेरि मलाई चाहिँ भित्री मनमा छोएर पनि अझै पनि छोइरहेको छ, मनमै बसिरहेको छ।
उम्, छोड्नै मन लागेन।
हजुर, छोड्नै मन लागेन सर, त्यस्तो भइरहेको थियो।
कस्तो कस्तो रोगीहरू निको भएको देख्नुभयो त त्यो हिलिङ क्याम्पहरू चलिराख्दा?
म त्यतिखेर सर टाउको बिरामी जो सधैँभरि औषधि मेडिसिनहरू खाइरहने, अनि यहाँबाट सोद्धाखेरि होइन म त उता झापा झरेर पनि र उता धरान गएर पनि उपचार गर्दा पनि मेरो टाउको सन्चो नभएको बिरामी म यहाँ हिलिङ लिँदाखेरि मेरो सन्चो भयो।
उम्, अँ, उम्,
अब त्यस्तो बुढी आमाहरू दिदीहरू आउँदाखेरि सन्चो भएको बेला खुट्टैमा ढोक्न आउनुहुन्थ्यो होइन, उहाँहरूको पीडा उहाँहरूको आनन्द लिएर गर्दाखेरि होइन हामी त यस्तो त मैले यस्तो चाहिँ जिन्दगीमा कसैको पनि देखेको थिएन सर, र देख्न पनि पाइँदैन होला अरूले गरेको होइन, यति राम्रो।
उम्, ए अँ, अँ, उम्, अँ, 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 त्यो पनि निःशुल्क सेवा हो नि त।
हजुर, त्यो पनि निःशुल्क पनि। र हाम्रो सरहरू र मिसहरू हुनुहुन्थ्यो, बुढी आमाहरूको, अब बुढी आमाहरू त गाउँघरमा काम गर्नुहुन्थ्यो, खुट्टा अब कति दिन नधुने हुनुहुन्थ्यो, आएर सबैको खुट्टा धोइदिएर पुछिदिएर होइन, अरू कपालहरू कोरिदिएर हिलिङ दिएर आशीर्वाद कति राम्रोसँग दिएर जानुहुन्थ्यो आमाहरू।
अँ, उम्, उम्, ए
त्यसले गर्दा पनि धेरै मन छोयो नि सर मलाई त।
धेरै रोगी टाउको निको नभएका होइन, जस्तै प्यारालाइसिस।
हजुर हजुर, अनि प्यारालाइसिस भएका, खुट्टाहरू घुँडाहरू दुखेका, ढाड दुखेकाहरू मान्छेहरू 99.9% चाहिँ मेरो ठिक भयो भन्ने मैले चाहिँ भेटेँ सर।
अँ, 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 उम्, है तपाईँ आफैले पनि देख्नुभयो।
हजुर, म आफै पनि देखेँ र आफू पनि सन्चो भयो नि त, एक अब कुमको बिरामी आफू पनि सन्चो भयो।
उम्, हो, अँ,
अनि म मात्रै हो कि अरू पनि हो पनि यसो उत्सुकता हुन्छ नि सर, उत्सुकता हुँदाखेरि चाहिँ होइन साँच्चै नै हुँदो रहेछ हिलिङ क्याम्पमा, त्यस्तो पनि भयो।
अँ, उम्, उम्,
अब त्यतिखेर आफू पनि उपचार लिएँ।
उम्,
बाहिर बस्दाखेरि अब बाहिर सेक्युरिटीमा दुबई पुलिसमा हुँदाखेरि हल्का ढाडको पनि बिरामी भइसकिन्थ्यौँ हामी, अब उभिराख्नुपर्ने होइन, ड्युटी गरिराख्नुपर्ने बेलामा।
उम्,
अनि यता आएँ, ढाडको उपचार लिएँ, म पनि त्यतिखेर चाहिँ निको भएँ सर, त्यसको पनि।
ए आफै पनि होइन?
आज आफू पनि
हजुर। पाँच थरको कुन कुन जग्गा चाहिँ जानुभयो त त्यो हिलिङ क्याम्पहरूमा?
हिलिङ क्याम्पमा मैले स्टार्ट गरेको फागुनन्द 6 देखि होइन सर।
ए अँ, हजुर।
हिलिङ क्याम्प पछि प्राय मैले अहिले पाँच थरको प्रत्येक वडासम्म पुगेँ सर होइन।
उम्, ए
फागुनन्द भयो, मिक्लाजुङ भयो, यता हाम्रो फिदिम नगरपालिका कुमाया भयो होइन, सब तुम्बेवा जतिवटा छ गाउँपालिका प्रत्येक वडामा मैले नपुगेको ठाउँ पनि छैन सर।
कुमाया, तुम्बेवा, अँ, ए सबैमा जानुभयो। अँ,
सबै ठाउँमा पुगेर हिलिङ क्याम्प लगेर होइन हामी मा आमा बुवाहरूको आशीर्वाद थापेर प्रेमवादको पनि ऊ होस् भनेर हामी चाहिँ यता गएको प्रत्येक ठाउँमा सर।
अँ, अँ, पाँच थर त तपाईँको जस कर्मभूमि निकै राम्रो परिचित हुनुहुँदो रहेछ।
हजुर हो नि सर, यता
एउटा नवलपरासीबाट होइन पाँच थरमा आएर सुरुको तपाईँको दरबन्दी पनि पाँच थर नै, अर्को प्रेमवादमा कर्म गर्ने ठाउँ पनि पाँच थरै बनेछ।
हजुर हजुर सर,
यो त के हो, संयोग हो कि भगवान्ले नै जुराएको हो तपाईँलाई?
हो नि सर। यो त मैले भन्दाखेरि भगवान्ले नै जुराइदिनु भएको जस्तो लाग्छ मलाई।
हो,
म यता नआएको भए होइन हाम्रो प्रेमवाद दर्शन गुरु हजुरलाई जिउँदो भगवान् भन्छौँ नि सर, हामीले जिउँदो भगवान्लाई पनि भेट्न पाउँथेनौँ एक होइन।
अँ, अँ, हो, उम्,
र प्रेमवादको सम्बन्धी अनि उपचार अब मेरो कुम चाहिँ अब भनौँ न जिउँदो भगवान्लाई पनि र हिलिङ पनि लिन पाउँथेन नि, किनभने मेरो त पहिलेदेखि अब ट्रेनिङमा हुँदाखेरि पेन भएको होइन, औषधि खाँदा पनि सन्चो नभएको ठाउँमा अब गुरु हजुरको then भनौँ भगवान्को आशीर्वादले पूर्व आइपुगेँ सर म पाँच थर।
उम्, उम्, उम्। कस्तो राम्रो हजुरको जे होस् यो भाग्य भनौँ कि होइन, एउटा हजुरलाई चाहिँ त्यो एउटा भगवान्को आशीर्वाद मिलेको छ होइन।
हजुर हजुर सर, हजुर
अब धेरै सेवा पनि गर्नुभएको छ पाँच थरमा।
हजुर हजुर
म तपाईँलाई पाँच थरमा यत्रो सेवा गर्नुभएकोमा म आफू पनि पाँच थरै भएकोले धन्यवाद ज्ञापन गर्छु हिरा सरलाई।
हजुर सर, हस्, thank you sir.
हाम्रो परम गुरु हजुर चाहिँ को हुनुहुन्छ त? हजुरले कसरी चिन्नु भएको छ उहाँलाई?
म प्रेम हाम्रो गुरु हजुरलाई हैन, जस्तो एउटा हाम्रो भन्छ नि हाम्रो तामाङ जातिहरू गौतम बुद्धलाई मान्नुहुन्छ नि, सर्वस्व गड मान्नुहुन्छ हैन। उहाँ पनि पहिला भविष्यको पुरानो हैन भगवान हुन्थे, एउटा जिउँदो भगवान।
हजुर।
उहाँकै दर्जामा उहाँकै सेममा म पनि गुरु हजुरलाई मान्छु कि उहाँ पनि एउटा जिउँदो भगवान हाम्रो।
ओहो।
हामी अब कुनै कतै ठाउँमा गुम्बामा, मस्जिदमा, मन्दिरमा जान्छौँ नि, मूर्ति पुज्छौँ, तर त्यस्तो होइन रहेछ। जिउँदो भगवान उहाँ हाम्रो गुरु हजुर हुनुहुन्छ। उहाँको आदेश भनौँ भन्दा उहाँको प्रेरणा हैन दिनुहुन्छ। उहाँले हामीलाई जुन ब्रिफिङ गर्नुहुन्छ हैन, उहाँको 100% कि हाम्रो मनमा छुने उहाँको कस्तो भनौँ भने ओठ पनि ननिस्किने ओठ छ गुरु हजुरको बारेमा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
हो।
हामी कुनै कुनासँग तुलना पनि गर्न सकिँदैन गुरु हजुरलाई, म त त्यस्तो ठान्छु सर।
आफ्नो जिउँदो भगवान मान्नुहुन्छ।
हजुर हजुर।
नवलपरासीमा चाहिँ प्रेमवाद यसो हाम्रो यात्रीहरू छ कि छैन सर, कस्तो छ अहिले?
अहिले खासै प्रेमवाद यात्रीहरू त हुनुहुन्न हैन, उहाँ अब फैलाउने कोसिस गर्छु म स्वयं।
ए
अब मेरो सोचाइ के छ भने अब एकचोटि अब हिलिङ क्याम्प लिएर जाउँ हैन, हिलिङ क्याम्प लिएर जान्छु पाँच थरमा, पाँच थरबाट आफ्नो गाउँठाउँमा नवलपरासी जिल्लामा मेरो गाउँमा हामी अब त्यहाँ देख्छु मैले, अब मेरै साथीहरू छन्, मेरै यसका साथी मसँगै पढेका साथीहरूलाई प्यारालाइसिस भएको देखेँ मैले हैन, बाबा मम्मीलाई देखेँ हैन प्यारालाइसिस भएको, कसैको टाउको दुखेको, कसैको घुँडा दुखेको बाबा मम्मी हुन्छ, कसैको प्रेसर हाई भएको बाबा मम्मी हुनुहुन्छ हैन।
हिलिङ क्याम्प, हजुर।
उहाँहरूलाई यति राम्रो उपचार, निःशुल्क उपचार किन नलिएर जाने आफ्नो ठाउँमा भने मेरो चाहिँ अब चाहिँ 100% लिएर जान्छु भन्ने चाहिँ छ।
यस योजना बनाउँदै हुनुहुन्छ।
यसपालि योजना चाहिँ बनाइरहेको छु सर।
पक्कै पनि हजुरको योजना सफल हुने नै छ।
हजुर सर।
अब हाम्रो थारू समुदायमा विशेष गरेर हैन केही सुधारको कुराहरू पनि छ कि कस्तो छ हजुर?
छ नि सर सुधार कुरा। के सुधारको कुरा छ भने जस्तो हामी काटमार गर्छौँ होइन सर, अनि कुल पूजा गर्छौँ भन्छौँ नि हामी, त्यो काटमार गर्नु अनि जाँड रक्सी खाने होइन, त्यो त धेरै हामीलाई माथि उठ्न नदिने कुरा हो नि त त्यो सर होइन। अनि हामी हिन्दू भन्छौँ, अनि काटमार गरेका छौँ, मासु चला दिएको छौँ भोज भतेरमा, बिहेमा। अब एउटा बिहेमा कुरा गर्दाखेरि एउटा बिहेमा थोरै भए पनि होइन 4वटा 7वटासम्म खसी मार्ने चलन छ होइन। अब गाउँघरलाई खुवाउने, आफन्तलाई खुवाउने भनेर 7वटा 8वटा एउटा निर्दयी तरिकाले एउटा जनावरलाई भनौँ न हामी मारेको छौँ होइन। त्यो सुधार्ने कुरा छ। अर्को जाँड रक्सी, हाम्रो अहिलेको युवाहरू पनि र बाबुहरू पनि जाँड खाएर झगडा गर्ने, फ्यामिलीसँग कोलाहल धेरै छ, त्यस्तो छैन। अनि जाँड रक्सीमा बुत्त भएर बच्चाहरू पढ्न नजाने स्कुल, त्यस्तो पनि भइसक्यो। त्यो चाहिँ सुधार्ने धेरै पर्ने उहरू छ सर,
भनेपछि प्रेमवादको खाँचो छ होइन त?
धेरै छ खाँचो सर प्रेमवादको त्यहाँ चाहिँ।
हजुर भाषाहरू बोल्नुहुन्छ आफ्नो मातृभाषा?
हजुर मातृभाषा बोल्छु नि सर।
हाम्रो नवलपरासी लगायतको नेपालको थारू समुदायलाई प्रेमवाद चाहिँ यो हो भनेर आफ्नै मातृभाषामा चाहिँ केही सन्देश दिनुहोस् न।
हजुर ठिक छ नि सर, हस् त। नमस्कार, हमार नाम हिरामान चौधरी है। खास प्रेमवाद कहल का के मतलब कि जैसे हम हिन्दू धर्म मानन जाला उसे एक धर्म नै है, बुझला। एक यी पीडादायक है के एकर मतलब का के भने यी धर्मो नै है के न अरू कुछ है के, एक एक का के बीच के जन हमें आदेश then जाला बढ़िया बात है के। एकर प्रेमवाद में का का बाटे मतलब कि हमें कोनो के होचाक नहीं चाही, कोनो कोचाक नहीं चाही, बुझला। हमें समान खेल जा, न है गरीब हके न हो धनी, न कोनो दलित बाटे न कोनो ऊपर बाटे बाभन हके कहे बाटे न ओसन के बीच में नहीं हके। यी सब में संपूर्ण के एक ठो फुलबारी नहीं हके, बुझल जा। फुलबारी जैसन रहेला सब फूल लगाइन जाला, कोनो गुलाब रहेला कोनो का रहेला, ओसनी लगा के यी एक ठो प्रेम बात यी हके, बुझल जा। एक धर्म नहीं मानल जा, बुझल उ हके प्रेम बात।
नेपालीमा के के भन्नुभयो हजुरले?
मैले यो नेपालीमा के भन्यो भने हाम्रो प्रेमवाद भनेको एउटा धर्म होइन। यो हाम्रो चाहिँ जस्तो धर्म मानिन्छ नि हामी हिन्दू धर्म, यो धर्म, त्यो धर्म नभएर यो चाहिँ हाम्रो चाहिँ साझा फुलबारी जस्तै हो के। के भनौँ भने यसलाई फुल लगाइन्छ नि फुलबारीमा हामी सर, न गुलाब पनि छ त्यसमा, अरू सबै कुरा फुल लगाइन्छ, न यो धर्म, न त्यो जात, न धनी, न गरिब, हामी सबै मिल्छौँ नि, त्यो फुलबारी जस्तो भयो हामी भनेर मैले चाहिँ भनेको थारू
फुलबारी जस्तो एउटा साझा घर दर्शनको रूपमा चाहिँ हजुरले बुझाउनु भयो होइन?
साझा घर हो हामी सर, दर्शन। हजुर हजुर
धन्यवाद छ हिरा सर। अनि हजुरले त अब भेजिटेरियन बनिसक्नुभयो नि?
हजुर हो नि सर, म भेजिटेरियन हो नि सर।
भेजिटेरियन, अहिले मासु मांस केही खानुहुन्न?
छैन सर, खाँदैन नि म।
हजुरको दिनचर्या कसरी बित्छ, कति बजे उठ्नुहुन्छ बिहान?
बिहान म बिहानै उठ्छु सर, बिहान 6-7 बजे उठेर बिहान उठ्ने, तातो पानी खाने, एक्सर्साइज हल्का गर्ने, वाकिङ गरेर आउने होइन।
हजुर।
अनि त्यस्तो गरेपछि अनि फेरि अब के छ हाम्रो योजना, अनि त्यो योजनाहरू गर्ने, त्यस्तो हिसाबले।
कामहरू गर्ने होइन?
हजुर सर, त्यस्तो चलिरहेछ।
बेलुका कति बजे आराम गर्नुहुन्छ?
बेलुका म 9-10 बजीसम्म आराम गरिहाल्छु सर, 9-10 बजीभित्र।
ए, जे होस्, स्वास्थ्य राम्रो छ नि होइन?
राम्रो छ सर, हेल्दी छु अहिले पनि होइन, राम्रो छु, खुसी छु धेरै,
हेल्दी हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्योभन्दा अरू जीवनमा के छ र होइन?
केही नै छैन सर, स्वास्थ्यभन्दा ठुलो केही छैन भन्छन् होइन। त्यो पनि वा बिग्रिन्थ्यो होला प्रेमवाद पाएर होइन, अझै चेतना जाग्यो हाम्रो होइन।
हो।
अब पहिला त कुलतमा लागिन थिएन पनि, तर पनि प्रेमवादमा आएर अझै चेतना जाग्यो नि त मेरो, न के के गर्नु हुने, के के नगर्नु हुने भन्नु भयो, त्यस्तो भइरहेको छ।
एकदम चेतनशील हुनुभएको छ। यसो तपाईँलाई हेर्दा पनि स्वास्थ्य देखिन्छ, खुसी देखिन्छ।
हजुर सर,
यो प्रेमवादले दिएको एउटा उपहार जस्तो हो होइन सर?
उपहार हो सर हाम्रो। हजुर हजुर
अब हामी संवादको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर सर,
यो अन्तिम चरणमा हजुरलाई अलिकति म इन्टरटेनमेन्टतिर लान्छु।
हुन्छ सर।
हजुरलाई एकदमै होइन मनपर्ने हजुरको आफ्नै थारू गीत हुनसक्छ, नेपाली गीत हुनसक्छ, प्रेमवादी भजन हुनसक्छ, थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनु पर्ने हुन्छ सर यति बेला।
खास गरेर त मलाई यस्तो सङ्गीतको बारेमा त्यति आउँदैन सर होइन, तर पनि हजुरले रिक्वेस्ट गरिहाल्नु भयो, ठिकै छ।
हजुर हजुर।
अब कुनै एउटा सानो टुक्का भन्छ नि, त्यो म भन्न चाहन्छु, वा गीतै नभए पनि एउटा कथा, एउटा हाम्रो बाबाले अस्ति मैले एउटा ठाउँ घुम्न जाँदा जाँदा हाम्रो अहिले राजनीतिको माहौल छ होइन सर, त्यतिखेर चाहिँ हाम्रो बाबाले मलाई घुम्न जाँदा के छ बाबा यस्तो यताउता बुझ्दाखेरि अनि के भन्नुभएको थियो भने, उहाँ बाबा चाहिँ मलाई कस्तो राम्रो दिनुभयो नेपालको बारेमा, कस्तो भने हेर्नुहोस् बाबु हजुरले ठिकै छ सोधिहाल्नु भयो, त म एउटा कुरा भन्छु भन्नुहुन्थ्यो।
हजुर हजुर।
ल ठिक छ भन्नु, हाम्रो देशका जनता भनौँ वा नेता वर्ग भनौँ होइन, अमेरिका टुरमा जानुभएको थियो अरे सर होइन।
हजुर हजुर।
टुर जाँदाखेरि उहाँ अमेरिका टुर जाँदाखेरि उहाँको प्रधानमन्त्रीले राष्ट्रपतिले बोलाएर हाम्रो नेपालको नेताहरूले होइन हजुर त धनी वर्गको देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, हजुर कसरी यत्रो घर बनाउनु भयो, कसरी यत्रो विकास गर्नुभयो सोध्नुभयो अरे होइन। अनि उहाँले चाहिँ के गर्नुभयो भने हाम्रो देशको मन्त्रीहरूलाई आउनुहोस् आउनुहोस् म यहाँ देखाउँछु भनेर झ्यालमा लग्नुभयो अरे के। अनि ऊ त्यहाँ देख्नुभएको छ नि पुल भन्नुभयो अरे के।
हजुर।
हाम्रो नेपालको जनता यस्तो नेताहरू तन्किँदै तन्किँदै हेर्नुभएको थियो अरे के। अनि तन्किँदा तन्किँदा हेर्दाखेरि खै कुन पुल, ऊ त्यो पुल देख्नुभयो, अँ देखेँ त कत्रो ठुलो बनाउनु भएको छ भन्नुभयो अरे के। अनि अँ सर हाम्रो देशमा चाहिँ यहाँ चाहिँ बजेट आएको थिएछ 100 रुपियाँ भनौँ न, अब अर्बौँ खर्ब आउँछ नि एउटा कुरा, 100 रुपियाँ आएको थियो बजेट, 100 रुपियाँमा चाहिँ 99 रुपियाँ मैले लगाएँ, यो बनाएँ रे, यो पुल बनाएँ, अनि 1 रुपियाँ बचाएर मैले 1 रुपियाँ बचाएर बचाउँदै यो घर बनाएको भन्नुभयो उहाँले होइन।
ए।
अनि त्यस्तो भन्दै जानुभयो। अनि उहाँ हाम्रो नेपालको नेताहरू फर्किनु भयो अरे। अनि हाम्रो नेता पनि निमन्त्रणा दिनुभयो नि त उहाँलाई, आफू गएपछि त उहाँलाई पनि बोलाउनु पऱ्यो। अनि उहाँ आउँदाखेरि रिटर्न अनि फेरि यता आउनुभयो, होइन तपाईँहरूले त मलाई सोध्नु भएको थियो म धनी राष्ट्रको नेता, म यत्रो घर छ भन्नुहुन्थ्यो, हजुरको पनि त कमी छैन रे मेरोभन्दा होइन, ठुलो छ, महल छ, भरपुर छ, सबै कुरा छ, मेरोभन्दा पनि राम्रो राम्रो कुरा छ भन्नुभयो अरे के। अनि जस्तो उहाँले झ्यालमा बोलाउनु थियो नि, हाम्रो नेता पनि त्यस्तै झ्यालमा बोलाउनु भयो अरे के।
ए ए अँ
अनि आउनु सर यहाँ आउनु भनेर यसो तन्काउँदै ऊ त्यहाँ हेर्नुभयो नि पुल खोलामा, अनि के अरे अमेरिकाको राष्ट्रपतिले यस्तो तन्काउँदै हेरिदिनु हुन्थ्यो अरे के नेताहरूले, खोइ पुल त भन्यो, ऊ त्यहाँ देख्नुभएको छ नि पुल भन्दाखेरि मरेकै पुल देख्नुभयो अरे के।
हजुर।
अनि हो त्यहाँ पुल बनाउनलाई 100 रुपियाँ आएको थियो, 100 रुपियाँमा 99 रुपियाँ मैले खाएँ, अनि 1 रुपियाँको त्यो पुल बनाएर भन्नुभयो अरे के होइन।
ए अँ
अनि त्यही 99 रुपियाँको मैले महल बनाएँ भन्नुभयो कि। त्यही भएर त्यस्तो चाहिँ फरक के हाम्रो देशमा चाहिँ, नेपालको नेतामा फरक त्यस्तो छ अरे क्या सर।
अँ नेपालको नेताहरूको। अँ ए यो एउटा यथार्थ कहानी बताउनु भयो।
यथार्थ नै हो कहानी भन्नु उहाँ बाबाले।
तर मैले चाहिँ हजुरको केही गीतहरू हजुरलाई त्यस्तो गाउनु आउँछ आउँदैन अथवा सुनाइदिनुहोस् भन्ने लागेको थियो।
हजुर सर।
के छोटो सुनौँ हजुरको?
ए म नेपाली सुनाउँ कि हिन्दी सुनाउँ सर? अलिकति जुन भए पनि
हिन्दी हजुरलाई जे मन लाग्ने एकदमै।
हो।
हजुर।
मेरे माया फुल जस्ती, त्यति त आउँदैन सर गाना, किनभने अब म सङतिर त्यति इन्ट्रेस्ट पनि छैन होइन सर, त्यही भएर पनि है सर।
हजुर हजुर। यस मेरो माया फुल जस्तै।
फुल जस्तै भन्छ नि, अब माया कहाँ छिन्।
हिन्दीमा सुनौँ त, अलि हिन्दीमा आउँछ होला हजुरलाई।
हिन्दी पनि अब गाना त त्यति सुनिँदैन सर हामी पनि होइन, कुन गीत गाउँ त होइन सर, हजुरले भनिहाल्नुभयो, रिक्वेस्ट गरिहाल्नुभयो।
ल, हाम्रो दर्शकहरू सुन्न चाहनुहुन्छ हजुरको स्वरमा नि।
हजुर कुन गाना गाउँ, म आफै कन्फ्युज भएँ सर गाना गाउनु।
तपाईँलाई भित्रबाट मनपर्ने कुनै हिन्दी गाना हुनसक्छ, थारू चौधरी गाना हुनसक्छ।
चौधरी गाना त त्यति खास त मलाई आउँदैन सर, किनभने अब आफ्नो भाषा मात्रै बोलिँदा पनि होइन चौधरी गाना पनि त्यति निस्केको छैन, तर मन पर्दैन होइन।
अँ अँ अँ
त्यसको लागि हजुरले रिक्वेस्ट गर्दा अब किन गाना गाउँ, गाना आएको पनि बिर्सिएँ सर होइन, त्यस्तो भइरहेछ। अब ठिक छ सर, नेक्स्ट टाइम गर्दा कस्तो हुन्छ होला होइन,
Next, okay okay, next time चाहिँ पक्कै पनि तपाईँले हामीलाई गाना सुनाउनुहुन्छ।
म प्रिपेयर भएर आउँछु होइन, एउटा गाना वा भजनै लिएर आउँछु म, गुरु हजुरले दिनुभएको कुनै भजनहरू होइन म गर्छु नि।
हजुर हुन्छ, ल भजन सिक्दै गर्नुहोस् है त सर, है त।
हस् हुन्छ नि सर।
अब अन्तिममा मैले यो संवादमा हजुरलाई निम्तो गरेर हजुरको कुराहरू यहाँ प्रेमवादको अनुभूतिहरू हजुरले राख्नुभयो होइन, कति कुराहरू सोध्नु सकिनँ होला, त्यस्तो क्वेसनहरू हामी अर्को एपिसोडमा भेट्नेछौँ।
हजुर सर। हजुर सर। हजुर हस् हुन्छ नि सर।
र अहिले जाँदा जाँदै चाहिँ संसारभरि रहेका प्रेमवादी आमा बुवा, दाजुभाइ दिदीबहिनी, युवा मित्रहरूलाई हजुरको अन्तिम सन्देश के छ त हजुर?
हजुर, मेरो अन्तिम सन्देश सबै आमा बुवालाई र युवाहरूलाई के भन्न चाहन्छु भने हजुरहरू अरूको पछि नलाग्नुहोस् होइन। प्रेमवाद भनेको एउटा धर्म होइन, दर्शन हो होइन। कतिजनालाई धर्म भन्नुहुन्छ, तर धर्म नभएर दर्शन हो। र गुरु हजुरले भनेको प्रत्येक कुरा, प्रत्येक सेकेन्ड नभनौँ, प्रत्येक पोइन्ट पनि पुगिरहेको छ होइन। र हामी सबैजना युवा आमा बुवा सबैजना मिलेर प्रेमवादलाई अझै अगाडि बढाउँ होइन, अझै जस्तो हामी शिखरसम्म पुऱ्याउँ, इन्टरनेसनल बाहिरसम्म राम्रो फैलाउँ सबै मिलेर होइन, एकअर्कामा हातोमालो गरेर होइन, हातमा हात राखेर, काँधमा काँध राखेर प्रेमवादलाई उच्च माथि इन्टरनेसनल जस्तो हाम्रो सगरमाथा छ कहिले नहलिने, त्यस्तै हाम्रो प्रेमवादलाई पनि कसैले हलाउन नसक्ने होइन हामी बनाउँ सबैजना मिलेर। यही म भन्न चाहन्छु आमा बुवालाई र युवाहरूलाई।
हजुर, गुरु हजुरलाई चाहिँ के प्रतिबद्धता जनाउनुहुन्छ गुरु हजुरप्रति चाहिँ?
म गुरु हजुर के प्रतिबद्धता जनाउँछु भने म जिन्दगीभरि लाइफभरि सकेसम्म, अब सासै गयो भने त अर्कै कुरा, सास नउन्जेलसम्म प्रेमवाद भनेको कस्तो हो के हो सबैलाई बुझाउँछु पनि र प्रेमवादमा लागिरहन्छु निरन्तर।
भनेर सेवामा खटिरहन्छु भनेर म यो चाहिँ मेरो बाचा गुरु हजुरप्रति।
सेवामा खटिरहनु गुरु हजुरप्रति है।
हजुर।
कति महान विचार। यो कार्यक्रममा आइदिनु भयो हिरा सर, हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै पुनः हामी अर्को एपिसोडमा भेट्ने बाचाका साथ आजलाई बिदा भयौँ।
हजुर। हजुर, नमस्ते, जय प्रेम, bye Bye sir.
हवस् त हजुर, नमस्कार, जय प्रेम, bye bye.